नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाल सरकारले संविधानको व्यवस्था अनुसार जेठ 15 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेको छ। 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको यो बजेट पेश भइसकेपछि यति बेला संसदमा छलफल चलिरहेको छ र छलफलमा उठेका कतिपय विषयहरूलाई अनौपचारिक रूपमा सम्बोधन गर्ने क्रममा अर्थमन्त्री स्वयंले शिथिल अर्थतन्त्र र निजी क्षेत्रको मनोबलका आधारमा यसलाई ल्याइएको बताउनु भएको छ। तर प्रतिपक्षले भने यो वितरणमुखी भयो, कार्यकर्ता पाल्ने खालको बजेट आयो, विकासका कामहरू चाहिँ यसले गर्न सक्दैन भनेर टिप्पणी गरिराखेको छ। यो परिवेशमा आज हामी कुराकानी गर्छौँ अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर सूर्यबहादुर थापासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
बजेटका बारेमा सामान्यतः सत्ता पक्षले राम्रो भन्ने, प्रतिपक्षले टिप्पणी गर्ने, नराम्रो भन्ने, यो आलोचना गर्ने भनौँ न एक हिसाबमा यो चलिराखेकै कुरा हो। एउटा नागरिकले बुझ्दै गर्दा चाहिँ बजेटको राम्रो पक्ष चाहिँ के हो?
हजुर धन्यवाद। अहिले जुन बजेट प्रस्तुत भयो त्यो बजेटको राम्रो पक्ष चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यसले हाम्रो अर्थतन्त्र जुन धरातलमा टेकेको छ त्यो धरातलमा टेकेको जगलाई यसले चाहिँ उजागर गर्न खोजेको छ र त्यो धरातललाई चाहिँ विकास गरेर मात्रै चाहिँ आर्थिक क्रियाकलापहरू अगाडि बढ्छन् भन्ने।
त्यो धरातल भने चाहिँ के हो?
हजुर ठिक भन्नुभयो यहाँले। अब त्यो धरातल भनेको के हो भन्दाखेरि अब हाम्रो कुल ग्रास्थ उत्पादन अथवा आम्दानीमा सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने क्षेत्र भनेको कृषि क्षेत्र हो। अहिले हामीले जहिलेसुकै कृषि क्षेत्रलाई हामीले चाहिँ एउटा चाहिँ जीवन निर्वाहको क्षेत्रको रूपमा चाहिँ लियौँ र यसले वाणिज्य रूपमा अथवा व्यापार गरेर चाहिँ व्यापार गर्ने हिसाबले उत्पादन चाहिँ गर्न सकेन भनेर हामीले परिभाषित गर्दै आएका छौँ जहिलेसुकै। त्यसकारण यो बजेटले अब यसलाई चाहिँ अलिकन व्यापारिक रूपमा विकास गर्नुपर्यो भनेर त्यसलाई अलिकन एड्रेस गर्न खोजेको छ, त्यसलाई सम्बोधन गर्न खोजेको छ। एउटा पहिलो कुरा चाहिँ यो हो। यो सँगसँगै यसले चाहिँ अलिकन चाहिँ युवा उद्यमीहरूलाई प्राथमिकतामा राखेर अब युवालाई अलिकन उत्साह जाँगर यो चाहिँ गर्नुपर्यो र उद्यमीहरूलाई व्यवसायमा स्थापित गर्नुपर्यो भन्ने दोस्रो कुरा चाहिँ युवाहरूलाई चाहिँ यसले अलिकन चाहिँ प्रश्रय दिएको छ। तेस्रो कुरा चाहिँ यसले के गरेको छ भन्दाखेरि निजी क्षेत्रलाई विकासमा चाहिँ सँगसँगै अगाडि लगेर हातेमालो गरेर मात्रै देशको आर्थिक विकास हुन सक्छ भन्ने मान्यतालाई यसले चाहिँ उजागर गरेको छ। र त्योभन्दा अगाडिपट्टि जाने हो भने यसले सबभन्दा एउटा रियलाइजेसन गरेको कुरा अहिलेको अर्थमन्त्रीजीले रियलाइजेसन गरेको कुरा के छ भन्दाखेरि हामीले 2017 सालदेखि अहिलेसम्म चाहिँ विकासका धेरै चाहिँ प्रयत्नहरू गऱ्यौँ, धेरै चाहिँ रकम पनि हामीले खर्च गऱ्यौँ, हामीले चाहिँ योजनाबद्ध विकास पनि चाहिँ गर्दै आयौँ। अहिलेसम्म हामीले 15वटा चाहिँ आवधिक योजनाहरू पुरा गऱ्यौँ। तर हाम्रो आर्थिक वृद्धि दर चाहिँ एउटा न्यूनतम स्तरमा जस्तो 4%, 4.5%को बिचमा हामीले 17 सालदेखि अहिलेसम्म हेऱ्यौँ भने त्यस्तै चाहिँ त्यही टाइम एक्सिससँग त्यो चाहिँ प्यारलल जस्तो भएर आउँछ। र यसले के देखाउँछ भन्दाखेरि हामीले चाहिँ पञ्चायतकाल पनि हेऱ्यौँ, त्यसपछि बहुदलकाल पनि हेऱ्यौँ, अहिलेसम्म हामीले चाहिँ यो गणतन्त्रको अवधि पनि हेऱ्यौँ। तर हामीले चाहिँ आर्थिक वृद्धिमा त्यस्तो अब चाहिँ सिग्निफिकेन्ट रूपमा हामीले चाहिँ ठुलो प्रगति गर्न सकेनौँ। र यसका समस्याहरू के छन् त भनेर अलिकन चाहिँ एउटा चाहिँ विश्लेषण गरौँ भनेर चाहिँ अब के हुनसक्छ भनेर उहाँले एउटा आर्थिक सुधारको लागि एउटा आयोग मतलब सुधार समिति पनि गठन गर्ने भन्ने ल्याउनु भएको छ। त्यसमा यो बजेटका अहिलेका चाहिँ विशेषताहरू यिनीहरू हुन्।
एउटा नागरिकले हेर्दै गर्दाखेरि बजेट कहाँ कुन आधारमा बनेको छ भन्दा एउटा नागरिकले तिर्ने राजस्वमा को बेसमा छ नि। 18 खर्बको बजेट बन्दै गर्दा 12 खर्ब चाहिँ राजस्व उठ्छ भनेर अनुमान गरिएको छ। अनि नागरिकले प्रश्न गर्छ, मैले राज्यलाई तिरेको छु, राज्यले मलाई के दियो? यो बजेटले कहाँनिर के दिन्छ नागरिकलाई?
हजुर धन्यवाद। अब मूल रूपमा राज्यको दायित्व नै के हो भन्दाखेरि एउटा चाहिँ वेलफेयर स्टेटको रूपमा चाहिँ क्रियाशील रहने अथवा कायम रहने हो। त्यो सन्दर्भमा राज्यले ठिक छ, अब नागरिकहरूसँग कर पनि उठाउने र त्यो करलाई फेरि विभिन्न चाहिँ खर्चका शीर्षकहरू मार्फत, कार्यक्रमहरू मार्फत चाहिँ पुनः जनतामा पठाउने नै हो राज्यको काम। त्यसबाहेक राज्यले चाहिँ नागरिकबाट उठेको पैसाहरू छुट्टै राख्ने, त्यसलाई सङ्कलन गर्ने, त्यसलाई सञ्चय गर्ने त्यो काम गर्दैन। राज्यबाट नागरिकहरूबाट जति ट्याक्सको रकमहरू उठेको छ त्यो चाहिँ पुनः चाहिँ विकासका कार्यक्रमहरू मार्फत अथवा नियमित कार्यक्रमहरू मार्फत पुनः चाहिँ त्यो चाहिँ पब्लिकमा नै जाने हुन्छ। त्यो सन्दर्भमा अब केही नियमित कार्यको रूपमा खर्च हुने भयो, रेगुलर एक्सपेन्डिचर रूपमा जाने भयो, केही डेभलपमेन्ट एक्सपेन्डिचर रूपमा जाने भयो। तर यहाँले चाहिँ सङ्केत गर्न खोज्नु भएको कुरा चाहिँ जहाँसम्म मैले बुझ्छु त्यो चाहिँ अब हाम्रो चाहिँ जति ट्याक्स रेभिन्यू छ, करबाट सङ्कलन हुने चाहिँ जति आय छ त्यो चाहिँ नियमित खर्चमा गयो, विकास खर्चमा गएन भन्ने चाहिँ सन्दर्भ हुनसक्छ जस्तो मलाई लाग्छ। अब यो चाहिँ हाम्रो चाहिँ
जस्तो व्यक्तिले भन्दाखेरि मैले शिक्षामा के पाएँ, स्वास्थ्यमा के पाएँ, हुन्छ नि, मेरो दैनिक जीवनसँग जोडिने कुरामा बजारकामा वस्तुको मूल्य चाहिँ कस्तो हुँदै गएको छ, व्यक्तिले त त्यसरी हेर्दो रहेछ नि त,
अब यस्तो छ, अब हामीले अथवा भनौँ न सरकारले त शिक्षामा स्वास्थ्यमा त लगानी त निरन्तर गरिरहेको छ नि, जस्तो होइन, ओके ठिकै छ।
प्रतिफल नि।
अब शिक्षा र स्वास्थ्यमा देखेका प्रतिफलहरू त्यस्तो हाम्रो कमजोर छैन। त्यसपछि अन्य पूर्वाधारहरूमा पनि उल्लेखनीय प्रगति भएको छ। अहिलेको बजेट भाषणमा पनि माननीय मन्त्रीज्यूले चाहिँ अब उपलब्ध भएका प्रगतिहरूलाई चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यस कारणले चाहिँ शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा हाम्रो उल्लेखनीय नै प्रगति छ। बजेट भाषणमा पनि त्यो कुरा चाहिँ प्रतिबिम्बित भएको छ। मैले अघि नै यहाँलाई भनिसकेँ, अब हाम्रो चाहिँ अलिकति एक्सपेक्टेड चाहिँ हामीले कहाँ चाहिँ एक्सपेक्टेसन अनुसार हुन भएन भन्दाखेरि इकोनोमिक ग्रोथ रेट चाहिँ अलिकति कम भयो। इकोनोमिक ग्रोथ रेट कम भएको हुनाले चाहिँ थप त्यसले चाहिँ सिर्जना गर्ने सकारात्मक प्रभावहरू चाहिँ थप चाहिँ सिर्जना हुन सकेनन्। हाम्रो समस्या त्यहाँनिर हो, नत्र चाहिँ हाम्रो चेतनाको हिसाबले अथवा शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ प्रगति भएको छ।
जस्तो एउटा नागरिकले हेऱ्यो भने मैले रोजगारी पाउँछु कि पाउँदैन भनेर हेर्छ, तर यो बजेटले रोजगारीलाई सम्बोधन गर्ने, तपाईँले अघि भन्नुभयो युवा उद्यमको कुरो, तर ठ्याक्कै अहिलेसम्म चाहिँ भन्न चाहिँ हरेक बजेटले भन्दै आयो होइन। कतिपय सरकारले त सङ्ख्या नै तोक्ने, पार्टीले निर्वाचनमा घोषणापत्र जारी गर्दा यति लाखलाई रोजगारी दिन्छु भनेर घोषणापत्रमा बताउने, तर त्यो सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा गएपछि मात्रै पुरा हुने, स्वदेशमा चाहिँ अवसर नहुने। त्यसलाई ठ्याक्कै विश्वास गर्ने गरी अब यति रोजगारी दिन्छु भन्न सक्छ यो बजेटले?
हजुर, अहिले हामीले ठ्याक्कै यति रोजगारी सिर्जना हुन्छ बजेटको कार्यान्वयन मार्फत भन्दा पनि यो बजेट चाहिँ मूलत रोजगार सिर्जनातर्फ उन्मुख छ। मैले यहाँलाई के अनुरोध गरेँ भने यस चाहिँ माध्यम मार्फत चाहिँ अब रोजगार सिर्जनाको लागि कृषि क्षेत्रमा प्रशस्त मात्रामा चाहिँ स्किमहरू उल्लेख गरिएको छ। यदि त्यो स्किमहरू, त्यो कार्यक्रमहरू कार्यान्वयन गरियो भने अथवा कार्यान्वयन भयो भने स्वरोजगार अथवा रोजगार मार्फत चाहिँ यसबाट चाहिँ कृषि क्षेत्रमा उल्लेखनीय रूपमा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब युवा उद्यमीहरू मार्फत चाहिँ युवा उद्यमीहरूसँग प्री बजेट डिस्कसनमा जे छलफलहरू भए उहाँहरूले चाहिँ सरकार अथवा अर्थ मन्त्रालयमा जे चाहिँ प्रतिबद्धता, जे चाहिँ कुराहरू राख्नु भएको छ त्यो कुराहरू उहाँहरूले गर्नुभयो भने त्यहाँबाट पनि राम्रो सङ्ख्यामा रोजगारी सिर्जना हुने, दक्ष जनशक्तिको रोजगारी सिर्जना हुने त्यहाँ चाहिँ पनि सम्भावना देखिन्छ। अर्को कुरा चाहिँ जुन वैदेशिक रोजगारमा गएका चाहिँ नेपाली श्रमिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फर्किँदाखेरि उहाँहरूलाई सिप तालिमहरू सिर्जना मतलब उपलब्ध गराएर उहाँहरूलाई पनि थप चाहिँ फेरि नेपालमा पनि उद्यम व्यवसायहरू गराउने, उद्यमशीलतामा चाहिँ स्थापित गराउने काम भयो भने रोजगारीका अवसरहरू सिर्जना हुन सकिन्छ। तर यहाँले भने जस्तो अहिले ठ्याक्कै चाहिँ त्यो त कार्यान्वयन भएपछि आउने चाहिँ नतिजा हो।
त्यही पनि लक्ष्य त राख्छ नि सरकारले।
होइन, लक्ष्य त राखेको छ बजेट, त्यस कारणले हामीले भनिरहेका छौँ कृषि क्षेत्र मार्फत चाहिँ रोजगारी सिर्जना हुने, त्यसपछि युवा उद्यमीहरू IT sector मार्फत चाहिँ हुने र पर्यटन, अर्को चाहिँ पर्यटन उद्योग हो। पर्यटन उद्योगमा पनि अहिले चाहिँ बजेटले 16 लाख पर्यटकहरूलाई भित्राउने लक्ष्य राखेको छ। यो पनि वास्तविकताको नजिक छ। अर्को चाहिँ रिटर्नीहरू मार्फत पनि रोजगारी सिर्जना हुने लक्ष्य राखेको छ। यसले रोजगारी सिर्जना हुन्छ भन्ने चाहिँ बजेटको उद्देश्य पनि हो र त्यो वास्तविकतासँग पनि नजिक छ।
जस्तो तपाईँले भन्नुभयो कृषिबाट उद्यमशीलतातिर लैजाने कुरा होइन, र अहिलेसम्म चाहिँ जीविकामुखी खालको कृषि गऱ्यौँ, यसलाई व्यवसायीकरण गर्ने कुरा भन्छौँ हामी। तर तपाईँले कृषि क्षेत्रलाई फर्केर हेर्नुभयो भने आजसम्म बजारमा कृषकले पाउने मूल्यको कुरा गर्नुहोस्, तपाईँले एउटा कुनै वस्तु 50 रुपियाँ किलो हालेर किन्नुहुन्छ भने किसानले चाहिँ 5 रुपियाँ पाइराखेका हुँदैन। बजार र उत्पादनकर्ताको बिचको जुन खाडल छ नि, त्यसले कसरी उत्प्रेरित गर्छ किसानलाई?
यहाँले असाध्यै सही कुरा चाहिँ उठाउनुभयो। अहिले हाम्रो मुख्य कृषिको समस्या पनि यो चाहिँ वास्तविक किसानले चाहिँ कम मूल्य पाउने, तर उत्पादकले बढी मूल्य, मतलब उपभोक्ताले चाहिँ बढी मूल्य तिर्नुपर्ने अवस्था छ र बिचमा कहीँ न कहीँ त्यसको चाहिँ मूल्यमा जुन भ्यालु एड हुन्छ त्यो चाहिँ त्यो बिचतिर हराएको अथवा बिचौलिया भन्ने कि हामीले बिचमा काम गर्ने चाहिँ एजेन्टहरूले भन्ने कि उहाँहरूले चाहिँ लिएको अवस्था छ।
बढी मूल्य तिर्नुपर्ने
यसलाई अहिले अलिकन न्यून गर्नलाई अथवा चाहिँ कसरी सकिन्छ भन्ने सन्दर्भमा बजेटमा चाहिँ कृषि फर्महरूको कुरा छ र कृषि योग्य जमिनहरू लिजमा दिने एउटा कन्सेप्ट छ। अर्को कन्सेप्ट चाहिँ के छ भन्दाखेरि कुनै यो कृषि फर्मले अथवा चाहिँ कम्पनीले सिधै चाहिँ कृषकहरूसँग कन्ट्र्याक्ट गरेर त्यहाँबाट कृषि उपजहरू उत्पादन भएकोलाई चाहिँ कृषि फर्मले खरिद गर्ने भन्ने चाहिँ अवधारणाहरू छन्। यसले चाहिँ बिचौलियाको रोललाई अलिकन कम गर्छ भन्ने बजेटले मनसा राखेको छ।
भनेको बजारको सुनिश्चिततातर्फ यो बजेट उन्मुख छ भन्न सकिन्छ।
हजुर, हो, कृषि उपजलाई बजार दिने हिसाबले, बजार सुनिश्चित गर्ने हिसाबले बजेटमा उल्लेख भएको छ र त्यो नीतिहरू आएको छ।
यो बजेटले अर्को चाहिँ प्राथमिकताका नेपालको विकासको कुरा गर्दा मूलत तीनवटा सेक्टरको बढी चर्चा गरिन्छ। एउटा ऊर्जाको क्षेत्र, अर्को पर्यटनको क्षेत्र, अर्को पछिल्लो समय आइटीको क्षेत्र। हामी यो क्षेत्रमा चाहिँ जुन ढङ्गबाट अगाडि बढिराखेका छौँ त्यसको निरन्तरता र त्यसलाई चाहिँ त्यहाँबाट मानिसले रोजगारी सिर्जना गर्न सक्ने सम्भावनाहरूलाई कसरी सम्बोधन गर्यो बजेटले?
ओके, अब हामीले चाहिँ मूल रूपमा हाम्रो अर्थतन्त्रको चाहिँ मतलब सेक्टरहरूलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा हाम्रो प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र भयो, त्यसपछि द्वितीय भनेको हाम्रो चाहिँ यो चाहिँ उद्योग क्षेत्रहरू भयो, त्यसपछि तृतीय भनेको चाहिँ हाम्रो सेवा क्षेत्र भयो। यो चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको एउटा आफ्नो सम्बन्ध हुनुपर्छ। तल्लो चाहिँ अथवा प्राथमिक क्षेत्रमा टेकेर द्वितीय क्षेत्रको विकास, द्वितीय क्षेत्रमा टेकेर तृतीय क्षेत्रको विकास हामीले चाहिँ गर्दै जानुपर्छ र त्यसले चाहिँ अर्थतन्त्रलाई के गर्छ भन्दा दिगो बनाउँछ।
भनेको एउटा र अर्कोको अन्तर्निर्भरताको कुरा
अन्तर्निर्भरता हुनु पऱ्यो, अन्तर्सम्बन्धता हुनु पऱ्यो, त्यो हुन्छ। अब जहाँसम्म अहिले लाग्छ हाम्रो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले अहिले अस्ति भर्खर जुन चाहिँ तथ्याङ्कहरू पेस गर्यो त्यो पेस गर्दाखेरि अलिकन चाहिँ सेवा क्षेत्रको कन्ट्रिब्युसन बढी भएको अथवा तृतीय क्षेत्रको चाहिँ कन्ट्रिब्युसन चाहिँ इकोनोमिक ग्रोथ रेटमा बढी भएको भन्ने चाहिँ दिइरहेको छ। र नेपालमा अहिले पछिल्लो समयमा पनि वास्तवमा पर्यटन अनि यो IT सेक्टरहरू, सेवा क्षेत्रहरू अलिक विस्तार भएको भन्ने छ र त्यस कारणले यो क्षेत्रलाई पनि हामीले चाहिँ प्रमुख प्राथमिकतामा बजेट राखेको छ।
भने यो सेवाका क्षेत्रहरू।
सँगसँगै के गर्छ भने प्राथमिक र द्वितीय क्षेत्रलाई पनि यसले छोडेको छैन, त्यसलाई पनि प्राथमिकतामै राखेर आएको छ। त्यस कारण यो तिनवटा क्षेत्रको चाहिँ लिङ्केजले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ भन्ने नै बजेटको चाहिँ उद्देश्य हो र त्यही सन्दर्भमा परिलक्षित छ।
तर तपाईँले यसो भनिरहँदाखेरि सत्तापक्षबाटै आएको प्रतिक्रिया चाहिँ के भयो भने प्राथमिकताहरू आवश्यकताभन्दा धेरै निर्धारण गरिए तर स्रोत साधन चाहिँ त्यसअनुसार छुट्याउन सक्ने अवस्था रहेन।
होइन, यस्तो छ यसमा, जस्तो गत फागुन 14 गते हाम्रो पूर्व अर्थमन्त्रीज्यूले संसदमा जुन चाहिँ विनियोजन विधेयकको उप चाहिँ मतलब पेस गर्नुभएको थियो, त्यसमा पनि जुन प्राथमिकताहरू थिए त्यो प्राथमिकताहरूलाई नै अहिलेको बजेटले चाहिँ लिएको छ। त्यसकारण हाम्रो अहिलेको अर्थमन्त्रीज्यूले के भन्नुभएको थियो भने राम्राहरूको कुराहरू छन् भने म जसका पनि कुराहरू लिन्छु, मलाई यो ऊ भन्ने छैन, हामीले सबैको राम्रो कुरालाई चाहिँ मतलब चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उहाँको हो। त्यसकारण उहाँले त्यही कुरालाई टेकेर अगाडि बढ्नुभएको चाहिँ देखिन्छ, बजेटमा त्यो नै कुराहरू छ। फेरि अर्को कुरा चाहिँ के हो भने हाम्रो चाहिँ रिसोर्सेस पनि त्यही हो, हामीसँग जे स्रोत र साधन छ हामीले त्यसमा टेकेर चाहिँ अगाडि बढ्ने हो, त्यो मात्रै हाम्रो दिगो हुनसक्छ भन्ने खालको चाहिँ छ। त्यसो भएको हुनाले अहिलेको बजेटले त्यो धेरै प्राथमिकता राखेको, मतलब धेरै नभएको कुरालाई प्राथमिकता राखेको पनि होइन। किन भन्नुहुन्छ भने अब हाम्रो अहिलेको प्राथमिकता के हो भने कृषि क्षेत्र हो। हामीले बजेटमा पनि कृषि क्षेत्रलाई हामीले बजेट चाहिँ धेरै नै एलोकेट गरेको अवस्था छ। हामीले चाहिँ IT सेक्टरलाई प्राथमिकता दिएका छौँ। हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उद्यमीहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ। अब निजी क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका छ यो बजेटले। भनेपछि यसले नहुने कुरालाई चाहिँ प्राथमिकतामा राख्यो, हुने कुरालाई ओझेल पर्यो भन्ने कुरा होइन। हुनसक्छ कोही कुनै हुने कुरा पनि हामीले त्यहाँ राख्न सक्थ्यौँ होला, तर के हो भने फेरि यस्तै चाहिँ धेरै लामो भए, धेरै ठुलो सङ्ख्यामा प्राथमिकताहरू भए भन्ने कुरा आउँछ भनेर त्यसलाई पनि हामीले त्यो पाँचवटामा चाहिँ हामीले चाहिँ निश्चित गरेको, सीमाबद्ध गरेको।
तपाईँले यति भन्दा भन्दै पनि तपाईँको सत्ता गठबन्धनबाटै पनि यो यस्तो नेगेटिभ प्रतिक्रिया आयो नि त।
होइन, अब हाम्रो सत्ता गठबन्धनको अब नेताजीहरूले कहाँ के बोल्नु भन्ने उहाँको कुरा हो। तर मलाई के लाग्छ भने बजेट चाहिँ निर्माण गर्ने सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ सत्ता गठबन्धनका सबै नेताहरूसँग, सबै मन्त्रीहरूसँग यथेष्ट रूपमा चाहिँ छलफल गर्नुभएको छ भन्ने मेरो जानकारीमा छ।
अर्को सरकारले यो बजेटभन्दा केही समय अगाडि लगानी सम्मेलन पनि गर्यो र बजेटले लगानी दशक वर्ष भनेर घोषणा गरे, दशकको भनेर पनि घोषणा गरेको छ। तपाईँहरू यो लगानी सम्मेलनबाट उत्प्रेरित भएर यो गरिराख्नु भएको छ कि अघिल्लो लगानी सम्मेलनहरू हेऱ्यो भने त्यहाँबाट त त्यति धेरै उत्साहित हुने त सम्भावना देखिया थिएन?
होइन, यहाँले ठिकै कुराहरू गर्नुभएको छ। अब लगानी सम्मेलनको मूल चाहिँ उद्देश्य के हो भन्दाखेरि देशमा लगानीको वातावरण छ भनेर एउटा चाहिँ सूचना प्रवाह गर्ने, अब लगानीको लागि यो उपयुक्त डेस्टिनेसन हो भनेर चाहिँ एउटा चाहिँ समाचारहरू दिने सबैलाई हो। अब त्यसको लागि लगानी सम्मेलन सफल भएको भन्ने नै छ मलाई लाग्छ। किन भन्दाखेरि अब त्यसले एक धेरै मित्र राष्ट्रका प्रतिनिधिहरूलाई, उद्यमीहरूलाई चाहिँ स्वदेशमा ल्याएर कमसेकम यहाँ चाहिँ लगानीको उपयुक्त डेस्टिनेसन हो भन्ने सन्देश दियो। सन्देश किन दियो भन्नुहुन्छ भने एक, सबै राजनीतिक दलका प्रमुख नेताहरू त्यहाँ उपस्थित भएर ल नेपालमा लगानी गर्न गए हामी एक छौँ, हामीले अन्यथा चाहिँ केही पनि हुँदैन, यो लगानी गर्नुहोस् भन्ने खालको सन्देश दिनुभएको छ।
पोलिटिकल कमिटमेन्ट चाहिँ छ।
पोलिटिकल कमिटमेन्ट भएको छ। अर्को फेरि निजी क्षेत्रको पनि कमिटमेन्ट छ। अब तपाईँ अब FNCCI, CNI अनि नेपाल चेम्बरको सबै अध्यक्षहरूले गएर त्यहाँ चाहिँ एक स्वरले बोल्नुभएको छ, नेपाल उपयुक्त डेस्टिनेसन हो लगानीको लागि, हामी पनि चाहिँ यसमा हातीमालो गर्छौँ भन्नुभएको छ उहाँहरूले। अब त्यस्तो कुरा चाहिँ सरकारले पनि त्यही बेलामा 8वटा चाहिँ ऐनहरूलाई चाहिँ संशोधन गरेर अध्यादेश मार्फत ल्याएको छ। जे भए पनि सरकार अनि राजनैतिक दलहरू र चाहिँ निजी क्षेत्र सबैले चाहिँ एक मुखले चाहिँ एक हिसाबले चाहिँ ल है अब हामी चाहिँ लगानीको लागि उपयुक्त ठाउँ हो, यहाँ चाहिँ कुनै समस्या छैन भन्ने खालको सन्देश दिएको छ। र त्यो सन्देश दिएको हिसाबले के हो भन्दाखेरि लगानी सम्मेलन चाहिँ सफल भएको छ। र जहाँसम्म चाहिँ अब कति क्वान्टिटीको लगानी आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ अब बिस्तारै हुने हो। जब वातावरण बन्दै जान्छ, वातावरण बन्दै गइसकेपछि कहिलेकाहीँ 6 महिनामा नभएको कामहरू एकै महिनामा पनि हुन सक्छन् र त्यस कारणले त्यसले चाहिँ पोजिटिभ सन्देश दिएको छ भन्ने चाहिँ सबैले महसुस गरेको छ।
तपाईँले अघि जुन प्राथमिकता, राज्यको प्राथमिकता चाहिँ कृषि क्षेत्र भनिराख्नु भएको छ नि, तर लगानीहरूको हेऱ्यो भने तपाईँले अघि भन्नुभयो जस्तो सेवा क्षेत्रतिर चाहिँ बढी देखिन्छ, हिजोको अनुभवले पनि त्यही भन्छ। अहिले सरकारले निर्धारण गरेको प्राथमिकतालाई यो लगानीले कति सपोर्ट गर्ला भन्ने लाग्छ तपाईँलाई?
होइन, अहिले पनि जस्तो बजेटले पनि कृषि क्षेत्रलाई चाहिँ राम्रैसँग चाहिँ समेटेको छ, प्राथमिकतामा राखेको छ। त्यो अनुसार चाहिँ विभिन्न चाहिँ पोलिसीहरूको कुरा पनि गरेको छ। कृषि क्षेत्रमा चाहिँ कन्ट्र्याक्ट फार्मिङ कुरा अनि निजी क्षेत्रलाई प्रोत्साहन दिने कुराहरू चाहिँ त्यहाँ गरेको छ कृषि क्षेत्रमा आउनेलाई। अनि कृषि उपजहरूलाई चाहिँ बजारसम्म पुर्याउने चाहिँ एउटा सुनिश्चितताको चाहिँ कुराहरू गरेको छ। अर्को कुरा चाहिँ विदेशी कम्पनीहरू अथवा विदेशी लगानीकर्ताहरू पनि कृषि क्षेत्रमा अहिले केही चासो राखेको अवस्था छ। त्यसले चाहिँ विदेशी कम्पनीहरू अथवा विदेशी लगानीकर्ताहरू अथवा स्वदेशी चाहिँ ठुला लगानीकर्ताहरूले कृषि क्षेत्रमा चाहिँ केही चाहिँ संयोजन गर्ने, केही लगानी गर्ने चाहिँ सङ्केतहरू प्राप्त भएका छन्।
तपाईँको यति कुरा सुन्दै गर्दा नागरिकहरू उत्साहित हुनुपर्ने नै जस्तो देखिन्छ होइन, जुन खालको बजेटका प्राथमिकताहरू छन् त्यो सुन्दै गर्दा। तर बजेटको एलोकेसन जुन बाँडफाँड छ नि, चालु खर्च चाहिँ 61% अनि पुँजीगत विकासको खर्च चाहिँ 19%को हाराहारी हुँदा कति अपेक्षा गर्ने एउटा, अनि त्यही 19% भित्र पनि भोलि खर्च हुँदै गर्दा चाहिँ त्यसको 1/3 मात्रै हुने भने टोटल बजेटको 6-7% मात्रै खर्च हुने हो भने तपाईँले अपेक्षा गरेका विकासहरू चाहिँ बाट कसरी परिणाम लिने?
हजुर, यहाँले चाहिँ असाध्यै चाहिँ सही कुरा चाहिँ भन्नुभयो र तथ्यमा यो कुरा आधारित छ। अब हाम्रो बजेटको एलोकेसन के रहेछ भन्दाखेरि अब हामीले चाहिँ साधारण खर्चलाई हामीले चाहिँ अहिले घटाउन नसकेको अवस्था छ। अब बजेटको अहिलेको बजेटले पनि 61% चाहिँ नियमित खर्चमा छुट्याएको अवस्था छ। जहाँसम्म विकास खर्चको कुरा छ, विकास खर्च एक पहिलो कुरा चाहिँ अब टोटल बजेटमा यसको अंश कम, दोस्रो चाहिँ जति क्यापिटल एक्सपेन्डिचर हो त्यो चाहिँ फेरि उयो 1/3 जस्तो चाहिँ मात्रै खर्च हुने।
हजुर
अब हाम्रो अहिलेको विकासको चुनौती नै यहीँनिर हो, किनभने अब नियमित खर्च त त्यो खर्च भइहाल्छ, त्यसलाई ठुलो समस्या छैन, किनभने नियमित चाहिँ एक्टिभिटीहरूमा जाने हो त्यो।
हजुर।
अब विकास खर्चलाई हामीले चाहिँ जति चाहिँ हामीले बजेटमा एलोकेट गरेका छौँ त्यसलाई चाहिँ छुट्याउनु मतलब खर्च गर्नुपर्ने सरकारको चुनौती अथवा ब्युरोक्रेसीको भन्ने कि अब सबै चाहिँ चुनौती चाहिँ यही नै हो, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यदि विकास खर्चलाई चाहिँ हामीले बढाउन सकेनौँ अथवा एलोकेसन गरेको विकास खर्चलाई हामीले चाहिँ रियलाइजेसनमा गएनौँ भने त्यसले चाहिँ आर्थिक वृद्धिलाई असर गर्छ। त्यस कारण चाहिँ डिजायर चाहिँ अथवा जति अनुमान गरिएको आर्थिक वृद्धि दर हो त्यसलाई हासिल गर्न पनि अब त्यो बजेट अथवा चाहिँ पुँजीजन्य खर्चलाई हामीले खर्च गर्नैपर्छ।
तर व्यवहारले त त्यस्तो भन्दैन, अनुभवले त्यस्तो भन्दैन।
होइन, अनुभवले ठिक छ, अनुभवले भनेको छैन। अब केही वर्षदेखि चाहिँ हाम्रो विकास खर्च चाहिँ जुन एलोकेसन भएको छ त्यसको चाहिँ कम पर्सेन्ट नै एक तिहाईको छेउछाउमा मात्रै खर्च भएको अवस्था छ। त्यस कारण मैले अघि नै भनिराखेँ, अब चाहिँ राजनीतिक चाहिँ दलहरू भन्ने कि अब मन्त्रालयको भन्ने कि चुनौती चाहिँ अथवा मन्त्रीहरूको चुनौती भन्ने कि सचिवहरूको चुनौती भन्ने कि त्यो चाहिँ चुनौती हो।
त्यसलाई कसरी चिर्ने?
होइन, त्यसलाई चिर्नको लागि बजेटमा पनि केही कुराहरू आएको छ। जस्तो चाहिँ उता हाम्रो यो सार्वजनिक खरिद प्रणालीलाई अलिकन चाहिँ पारदर्शी बनाउने, त्यहाँ केही कठिनाइहरू छन् भने त्यसलाई चाहिँ परिमार्जन गर्ने, अनि समयमा काम सम्पन्न गर्ने चाहिँ ठेकदार अथवा चाहिँ त्यहाँ रहेका कर्मचारीहरूको मनोबल उच्च पार्ने भन्ने चाहिँ पोलिसी आएको छ, नीतिहरू आएको छ। त्यो उपयुक्त ढङ्गले कार्यान्वयन भयो भने चाहिँ यो क्यापिटल एक्सपेन्डिचर पनि समयमै खर्च हुन्छ, ठिक ढङ्गमा खर्च हुन्छ।
ठिक ढङ्गमा पनि खर्च होला। हजुर। अर्को चाहिँ बजेटको एउटा नकारात्मक पक्ष चाहिँ डेफिसिट बजेट, 5 खर्बभन्दा बढीको डेफिसिट, अनि त्यसमा हामीले अपेक्षा गऱ्यौँ वैदेशिक ऋणको 2 खरबभन्दा बढी माथि, अनि अर्कातिर मुलुकले बेहोरी राखेको यथार्थ चाहिँ के भने वित्तीय खर्च पनि हाम्रो विकास खर्चभन्दा वित्तीय खर्च बढेर गएको स्थिति, कसरी ब्यालेन्स गर्ने यो?
हजुर, यो चाहिँ अब हाम्रो मुलुकको समस्या चाहिँ के हो भने अब हामीले विगतमा ऋण लियौँ होइन, विगतमा ऋण लिएको कारणले अहिले वित्तीय व्यवस्थापनमा हाम्रो खर्च चाहिँ बढी दायित्व सिर्जना भयो। त्यो दायित्वलाई हामीले चाहिँ कुनै न कुनै रूपमा भुक्तानी नै गर्नु पर्यो, त्यसमा हामीले अन्यथा बोल्ने कुरा भएन। त्यस कारण भुक्तानी गर्न परेको कारणले त्यो जसले पनि त्यो विनियोजन गर्नुपर्ने अवस्था भयो। अब हाम्रो बजेटको एउटा चाहिँ लिमिटेसन के रह्यो भन्नुहुन्छ भने हामीले बुझेको र तथ्यले देखाएको कुरा चाहिँ अब हामीले बजेटको आकार बढाउने हो भने चाहिँ विकास खर्च हामीले बढाउनु पर्यो, अथवा विकास खर्च बढाउँदाखेरि बजेटको आकार बढ्ने भयो र जति पनि हाम्रो ट्याक्स रेभेन्यू छ, करबाट सङ्कलन हुने चाहिँ आम्दानी छ, त्यो नियमित खर्चमा जाने भयो। त्यसबाट धेरै चाहिँ सरप्लस गरेर हामीले बचत गरेर विकास बजेटमा परिचालन गर्न सक्ने अवस्था छैन। त्यसकारण विकासजन्य क्रियाकलापहरूको लागि हामीले चाहिँ ऋण नै लिनुपर्ने अवस्था आयो। त्यो ऋण चाहिँ अब आन्तरिक र बाह्य स्रोतबाट लिनुपर्ने भयो र त्यसो भएको हुनाले अब कि त हामीले चाहिँ विकास खर्च चाहिँ अब कम गराउनु पर्यो र चाहिँ ऋण कम लिनु पर्यो, यो समस्या चाहिँ छ। र त्यस कारणले हामीले जुन अहिले विकास खर्च चाहिँ विकासजन्य क्यापिटल एक्सपेन्डिचर छ त्यसको लागि अब हामीले आन्तरिक र बाह्य स्रोतबाट ऋण लिने भन्ने चाहिँ अब यो पनि एक हिसाबले के भयो भन्दाखेरि हाम्रो परम्परा जस्तो भयो। किनभने हामीले नियमित खर्चलाई त हामीले घटाउन सकेका छैनौँ ड्रास्टिक रूपमा, कुनै न कुनै रूपमा 4-5% 10% भयो भने फेरि यो नियमित रूपमा बढेको जस्तो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ समस्या छ। अब यसबाट हामीले बाहिर आउने कसरी हो भन्दाखेरि विकास खर्च जति छ त्यसलाई हामीले चाहिँ खर्च गर्ने, खर्च गरेर उत्पादनशील क्षेत्रमा खर्च गऱ्यो भने त्यसको रिटर्न आउँछ, त्यो रिटर्नबाट त्यसलाई चाहिँ भविष्यमा चाहिँ यो ठिकै रहेछ भन्ने खालको एउटा चाहिँ मनोभाव चाहिँ हामीले सिर्जना गर्ने हो। र हामीले यदि विकास खर्चलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा, उत्पादन क्षेत्रमा खर्च गरेर त्यसको प्रतिफल राम्रो लिन सक्यौँ भने फेरि हामी त्यस्तो धेरै डराउनु पर्ने अवस्था पनि छैन ऋणको हिसाबले।
यदि हामीले चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सकेनौँ भने हामी चाहिँ सचेतै हुनुपर्छ। न त यदि प्रोडक्टिभ सेक्टरमा हामीले लगानी गरेर रिटर्न हामीले लिन सक्यौँ भने हामी त्यति डराइहाल्नुपर्ने अवस्था पनि छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नेपाल टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने, अर्थ मन्त्रालयको कुराहरू राख्ने यहाँ अवसर सिर्जना गर्नुभएकोलाई यहाँलाई धन्यवाद छ। नेपाल टेलिभिजन परिवारलाई पनि धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ आर्थिक वर्ष 2081-82 को बजेटको सन्दर्भमा र हामीसँग हुनुहुन्थ्यो अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर सूर्यबहादुर थापा। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।